यदि हजुरहरू चुङग्री खर्क अहिले बुकी फुलिरहेको छ, त्यहाँ जान चाहनुहुन्छ भने म त्यहाँ जाने बाटो देखाउँछु है। यो अहिले मैले देखाएको यो मध्य पहाडी लोकमार्ग हो। यो यता रुकुम जान्छ, पूर्वी रुकुम पश्चिम रुकुम हुँदै पश्चिमतिर जान्छ। र यहाँनिर यो टिनको उदेखि माथिबाट यो माथि हुँदै जाने बाटो, त्यो पारी टिनको टहरा हुँदै जाने बाटो, यो हिँडेर जाने बाटो है। त्यो सवा घन्टा एक घन्टामा कुइपा पुगिन्छ। त्यहाँ यो पहाडी आँगन क्याम्प छ, त्यहाँ बस्ने खाने व्यवस्था पनि छ, राम्रो व्यवस्था छ। भने मोटरबाट जाने हो भने यो बाटो मोटरसाइकलहरू, तर बाटो एकदमै खराब छ, यताबाट बर्खा जान सक्ने अवस्था छैन। र यही भएर जाने हो भने अत्यन्तै सहज छ, बुकी फुलेको छ, रमणीय छ। हजुरहरू सहज तरिकाले यहाँबाट सवा घन्टामा कुइपा, कुइपाबाट 1.5 घन्टामा हुँ चुङग्री खर्क अथवा चुङग्री बुकी पुग्न सकिन्छ है त। ल हस्, धन्यवाद। यो बाटो हुँदै हामी चौरी खर्कतिर लाग्छौँ है त। बिस्तारै हाम्रो यात्रा चौरी खर्कतिर। ल ल हेर त, भैँसीहरू पुरा बुकी खाएर सुतिया छन्, गाई गोरुहरू चरेका छन्।
हामीले पुरै आनन्दले हौँ।
माथि पनि बुकीमै रमाएका छन्।
हामी आनन्दले हौँ।
यस्तो छ है त। अहिले उच्च पहाडी क्षेत्रका पूर्वी रुकुमका खर्कहरू अहिले यस्ता छन् है।
ल यता बस्नु। ल हजुरले ऊ उहाँ बसेर
यो पाटी हाल्नेदेखि केही माथिबाटै यति राम्रो फुलहरू फुलेको छ है। यस्तो राम्रो फुलहरू छ यो वनमा पुरै। यहाँ तल पाटी हाल्नेबाट माथि लासी त जताततै फुलै फुल है त। ल हामी अहिले झर्दैछौँ है, झर्दै गर्दा पनि यति राम्रो दृश्य देखिएको छ है त।
एकदम रमणीय वातावरण छ।
रमणीय छ। यस्तो यात्रा हुनपर्छ क्या।
बुकिङ देखाउनु पर्यो।
मुख देखाउने होइन।
भिडियो खिच्दा यसो एक्सन गर्ने, मैले मात्रै ठिक गर्छु होइन दिनेश?
ल चौरी खर्क है हाम्रो यात्रा। आज पहाडी आँगन क्याम्पमा हाम्रो बसाइ। किन देखियो?
फेरि बढी तातो पानी। सर पानी पिउने भन्नुभयो होइन? सरलाई पनि पानी पिउनुहुन्छ कोही? सरहरू पानी पिउनुहुन्छ? के हस्, हजुरहरू पानी पिउनु त, तातो पानी आउनु कि तातो पानी पिउनु आउनु।
हामी हिँड्दाखेरि वरै बाटाबाटै बुकी यति राम्रो फुलिया छ है फुल।
हाप गर्ने यता पल्तिर दाइले फेरि गर्ने।
ए यहाँ जनताहरू यता हुनुहुन्छ है।
आयामा
ल
अब हामी
पल्तिर दाइले पनि छोडे।
यति राम्रो बुकी फुलिया छ है।
आयामै
हिँड्नुहोस्।
ल जेनजीहरू आउनुहोस् हजुरहरू।
ल ल।
ल अब ड्रेस लाएर ल हामी अब चुङग्री बुकीको नजिकै आयौँ है। यस्तो छ है। ल हामी आइयो है त, हामी चुङग्री बुकी आइयो है। पहेँलम्मै बुकी फुलेको छ, गाईहरू छन् है, यस्तो छ है। ल पहेँलपुर विभिन्न रङको बुकीहरू फुलिया छ है त यहाँ। आहा, चौरी खर्क चुङग्री बुकी।
ल कस्तो लाग्यो?
एकदम रमाइलो, आनन्द।
ल मिरालाई ल आउन गाह्रो भयो।
यहाँ आउन गाह्रो, यहाँ एकदम राम्रो ठाउँ रहेछ।
ल अब हामी यहीँ एकछिन बस्छौँ।
एकछिन बसेर अनि त्यहाँबाट अब खुल्ला।
यसरी बुकीले फुलेर पुरै ढाकेको छ, बुकी लगायतका फुलहरूले। यो चुङ्ग्री बुकी हो, तर मौसम अलिकति खुलेन। फुलले ढकमक्क छ है त यो चुङ्ग्री बुकी, यस्तो राम्रो फुल फुलेको छ। फुलले ढकमक्क छ है त यो चुङ्ग्री बुकी, यस्तो राम्रो फुल फुलेको छ। ल कति राम्रो छ यो घाँसे ऊहरू यस्तो राम्रो छ। यो चौरी खर्कबाट चुङ्ग्री बुकीबाट ल भारी पुरै पाखाहरूमा यस्तै बुकी फुलिएको छ है त। ल यति राम्रो छ यहाँ। ल हामी अहिले चौरी खर्कमा चुङ्ग्री बुकीबाट फर्कँदै गर्दा हो। पुरै यहाँका पाटनहरू बुकीले ढकिढकाउ छन्। यस्तो राम्रो क्षेत्र छ यहाँ। ल हेर्नुहोस् है त, यो सबै एकचोटि आउनै पर्ने छ यो बाटो, हामी उताबाट हिँडेर आएको बाटो। ल फर्कँदै गर्दाखेरि यो बेस क्याम्प भनौँ न यसलाई, यो पहाडी आँगन क्याम्पको दृश्य हो यो। यसरी छन् क्याम्पहरू, त्यस्तो छ है। अब हामी यहाँ खाना खाएर रेस्ट गरेर बल्ल तल पाती हाल्नेतिर लाग्छ है त। यो कोएपा बुकी है चाहिँ, यो पहाडी आँगन क्याम्प छ यहाँ है। यसलाई भन्ने रहेछ कोएपा बुकी। यहाँबाट अब चुङ्ग्री बुकी जाने र चुङ्ग्री खर्क जाने बाटो यतातिर हो है। यो बाटो भएर गइन्छ।